खाद खाद बनाएर राखेको छ, हेऱ्यो एकचोटि। अब अहिले पछि होइन, अहिले अस्ति एक दिन सेकेन्ड दिन गएर हेऱ्यौँ हामी, गएर त्यहाँ कराएर
अहिले चाहिँ देख्नु पाउनु भएको
के भनेको छ हस्पिटलले, कहिले बुझाउने?
हस्पिटलसँग केही पनि अब केही कुरै छैन हामीलाई। अब कसो कुरा हस्पिटलमा जान्दैन, आर्मी पुलिसले घेरेर राख्छ गाउँ भने कहाँ हामी बोल्न कहाँ जाने?
राज्य छैन।
छैन। अब के गर्ने? पहिला पहिला आन्दोलन हुन्थ्यो, एकै दिनमा भोलिपल्ट अन्तरिम सरकार अनेक के भनेर आउँथ्यो, अनि अरू अरूको माग पुरा हुन्थ्यो भने यस्तै आन्दोलनमा ऊ हुनेहरूको। अब यो त हाम्रो अन्यल के हो भने हाम्रो त त्यस्तै भयो भने त ए यिनीहरू के भने आवारा हो नि, यिनीहरू आवारागर्दी गरेर मारे भनेर भोलि भन्यो भने हामी के कसरी खाने गर्न सक्छ तपाईँ भन्नु त? जे पनि गर्न सक्छ अहिले पुलिसहरूले, ड्याङ ड्याङ हान्न सक्दैन, ऊ आफू बच्नको लागि जे नि भन्न सक्छ नि त।
जस्तो बुवा तपाईँको माग चाहिँ अब के छ राज्यसँग?
माग चाहिँ मेरो माग के भने उसलाई के भने ऊ देशको लागि लडेको हो, उसलाई शहीद घोषणा हुनु पर्यो, अनिखेर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि हुनु पर्यो, बुझ्नु न। अब हामीलाई पनि, हामी पनि एक्लो छोरो, हामीले नि केही गरौँला भनेर उनी बस्यो, हामीलाई क्षतिपूर्ति पनि चाहिन्छ, उचित क्षतिपूर्ति पनि चाहियो हामीलाई।
छोराको नाम
जेएनजी भनेर अगाडि समूह बनेर अगाडि निस्केका
रसिक खतिवडा, रसिक
रसिद खतिवडा।
मान्छेहरू तपाईँ कहाँ भेट्न आएका छन् बुवा?
खतिवडा अहिलेसम्म कोही छैन। मैले कराएको एउटा भिडियो पनि चाहिँ हेर्नु मलाई टिचिङको उसमा, खोइ आज हामीलाई को भेट्न आयो, जे हाम्रो छोराहरू मरे, छातीमा गोली हान्यो, को चाहिँ भेट्न आयो भनेर मेरो एउटा भिडियो पनि आइरहेको थियो अस्ति टिचिङमा भयो।
अहिलेसम्म पनि छैन।
छैन, अह छैन, कोही छैन हामी
अहिलेसम्म कोही सम्पर्कमा आएको छैन।
जस्तो मिडिया आउँदै त अब हामी हौँ, हामीले गरेको, हामीले समूह बनाएको भनेर धेरै जेन्जीहरू आइरहेको छन्।
कोही समूह अरू के बनायो थाहा छैन। हाम्रो समूह हामी पहिला 3-4 जना पुग्यौँ टिचिङमा पहिलो दिन, त्यसपछि अलिक बढ्दै बढ्दै हामी 6 बजे सधैँ दीप प्रज्वलन गरेर फर्किने गरिरहेको छौँ सधैँभरि बेलुका बेलुका हामी।
अहिले पनि त्यही गरिराख्नु भएको छ।
अहिले पनि छ हाम्रो बेलुका सधैँ नै दीप प्रज्वलन हुन्छ।
भनेपछि जेनजी समूहले जुन आन्दोलन गर्यो त्यसपछि अहिलेसम्म बुझ्न आएको छैन, के प्रशासन के छ भनेर।
छैन, कोही छैन, एउटा केही छैन। मलाई अब त्यो चित्त नबुझेको कुरो त्यो हो क्या। ठिक छ, कमसेकम यो भन्ने त थाहा भयो नि। अब अरू नभए नि त अन्त भेट्न नसके नि उहाँहरूलाई, नभए नि त्यहाँ त हामी टिचिङमा प्रज्वलन गरेपछि त्यहाँ आएर भेट्न सक्छ, कोही छैन हाम्रो लागि बोल्ने र गर्ने कोही छैन। अब तपाईँहरूले आज चाहिँ उ गर्नु, तपाईँहरूले हाम्रो साथ दिनुहुन्छ भन्ने आश लागेको छ।
हामी तपाईँको साथमा छौँ बुवा है।
हामीहरू सदैव तपाईँहरूको साथ।
त्यही हो, हामी पीडामा छौँ, हाम्रो घरको स्थिति के छ हजुरलाई के थाहा छ।
होइन बुवा, नरुनु होला, हामी तपाईँहरूको साथमा।
सर्वप्रथम त बच्चाको लास त्यहाँबाट निकाल्न पाइयोस्।
हाम्रो एक्लो छोरो के के गरौँला कसो गरौँला भनेर
सर्वप्रथम त हामीले खास गरी नलिएको चाहिँ उसलाई त्यत्तिकै लिएर जाने त होइन नि, कति दिनसम्म राख्ने भन्नु न।
एक थप्पड नहानिकन हामीले पालेको छोरो कस्तो उ गरेर
सरकार के भन्छ कसो भन्छ थाहा छैन, तर हाम्रो आफ्नो बच्चा सबैको बच्चा त्यहाँभित्र हुनुहुन्छ, कतिसँग कहिलेसम्म हामी त्यो बच्चाहरूलाई त्यहाँ राख्ने भन्नु न।
त्यो मात्रै होइन। हाम्रो माग के भने घाइतेहरूलाई पनि उचित के भने उपचार राम्रो होस् ओहोस्, हामीले त्यो हामीलाई मात्रै पऱ्यो भने उनीहरूलाई पनि धेरै गाह्रो छ होइन।
सर्वप्रथम चाहिँ उसको त्यो काम होस्।
उहाँहरूको कुरा होला नि कहाँ कहाँबाट।